मेरो नाम श्री प्रसाद दुरा, मध्य नेपाल नगरपालिका वार्ड नम्बर 10 हाँडीखोला बर्जन गाउँ।
यो चाहिँ घाटु नाच चाहिँ खास किन नाचिन्छ, खास यसको धार्मिक चाहिँ महत्त्वहरू के छ खासमा?
यो घाटु नाच भन्नाले यो घाटु नाच दुई तिन प्रकारको हुन्छ। अब सती घाटु, कुसुन्डा घाटु अनि बारमासे घाटु भन्ने हुन्छ। त्यो यो सती घाटु भन्ने सधैँभरि हामीले बाह्रै मास लगाउँदैन। यो कुसुन्डा घाटु अनि बाह्रमासे घाटु चाहिँ जहिले पनि बाह्रै महिना कुनै पनि महिनामा हिउँदो बर्खा कुनै समय पनि लगाउन सकिन्छ। त्यस कारणले सती घाटु लगाउँदाखेरिमा हामीले वर्षमा यो बुद्ध पूर्णिमाको टाइममा, बुद्ध जयन्तीको समयमा हामीले औँसीको दिनबाट हामीले यसलाई सुरु गरेर पूर्णिमाको दिनमा हामीले घाटु सेलाउने यसको पुरानो परम्परा जिजुबाजेहरूले त्यस्तै गर्दै आएको नियम। र हामीले घाटु लगाउन सुरु गर्दा पनि एउटा सती घाटु लगाउँदाखेरिमा हामीले दिन राम्रो हेरेर अलि राम्रो दिनमा तिथिमिति मिलाएर सुरु गरिन्छ र समापन हुने दिनमा पनि एउटा अलि राम्रो दिन हेरेर जुराएर त्यस दिनलाई हामीले चण्डीमा लगेर सेलाउने गर्ने हाम्रो यो नियम छ।
अब आज चाहिँ के के हुन्छ यहाँ त्यो भनिदिनु त।
आज औँसीबाट लगाएर नाच्नेको सतीको गीत लामो हुन्छ। अब त्यसमा कुनै एउटा इतिहासै भनौँ, कथा नै हो त्यो एउटा। त्यो गीत गाएर हामीले जसरी पनि औँसीको दिनदेखि लिएर पूर्णिमाको दिनसम्म हामीले त्यो गीत गाएर सक्नै पर्ने हुन्छ। न त्यो राम्रोसित गाइदिएन भने, सुन्नु पाएन, घाटुले राम्रोसित सुनेन भने भोलि घाटु बोलाउने धधाउने केही हुने भन्ने पुरानो परम्परा पुर्खाहरूको भनाइ छ। र हामीले यो सती घाटुको आज हामीले समापन गरिन्छ। समापन गर्न लाँदाखेरि हामी सब सम्पूर्ण गाउँका आमा बाबाहरू भेला भएर, ठिटाठिटी भेला भएर यहाँ यज्ञ लगाएको ठाउँबाट नचाउँदै यसको साथमा हाम्रो एउटा मनोरञ्जनको लागि जोगिया भन्छ, घरती पनि भन्छ, त्यो नचाउँछ अगाडि अगाडि मनोरञ्जनको साधन गर्ने। र यो घाटु नाच भन्ने कुरा चाहिँ अब पुरानो पुर्खाहरूले एउटा मनोरञ्जनै भनौँ, साल सालमा आदान प्रदान, मनोरञ्जनको आदान प्रदानको लागि वल्लो गाउँको पल्लो गाउँको ठिटाठिटीहरू आवत जावत ओहोर दोहोरको लागि र बेला बखतमा बोल्ने मौका ठिटाठिटीहरू यताको केटा र उताको केटी, उताको गाउँको केटा र यताको केटी ओहोर दोहोर गर्नको लागि बोल्ने माया प्रेम गर्ने पुरानो जमाना त्यस्तो थियो। अहिले त भिन्दै किसिमको ऊ भइसकेछ, आधुनिक के भन्छ उसले बदली भइसकेछ। र पुरानो यो मैले हेरिराखेको छु, यो अहिले हाम्रो सती भन्ने कुरा एउटा घाटोमा मात्रै छ कि जस्तो लाग्छ। किनभने अब हामी यो सती घाटो गाउँदाखेरि गाउने बित्तिकै त्यो घाटोको आँखा अलरेडी बन्द भइहाल्छ, हामीले त्यसलाई केही गर्नै पर्दैन। अनि त्यो गीतै गीतमा हामीले यो भरे आएर आजदेखि हामीले त्यसलाई जति पनि अस्ति हामीले देवी देवताहरूलाई पुरा बाहिरदेखि बोलाएर थानमा बोलाएर ल्याउँछौँ र आजको दिनबाट हामीले त्यही गीतलाई दोहोऱ्याएर या हामीले उसले आफ्नो आफ्नो स्थानमा तपाईँ आफ्नो स्थानमा जानुहोस् भनेर चाहिँ हामीले त्यही गीतलाई नै गएर यो लगाएको वस्त्र सामग्रीहरू जति पनि फुल पखारीहरू छ चण्डीमा लगेर सबै लगेर सेलाइन्छ। त्यो छ हाम्रो परम्पराको नियम।
अनि जस्तो अब यो बिचमा यो विधिमा चाहिँ केही अरू भाकल गरेको चढाउने त्यस्तो नि हुन्छ?
हुन्छ, त्यो पनि हुन्छ। अब जति पूर्णिमाको दिनमा हामीले एउटा के भन्छ कुखुराको भालेपोथी सतीघाटोमा देउता आउँदाखेरिमा कसलाई पहिला आउँछ, दुईटालाई देउता आउँछ। देउता आउनु जसलाई पहिला देउताले छोयो त्यसलाई राजा मानिन्छ र जो पछि काम्न सुरु गर्छ त्यसलाई रानी मानिन्छ। त्यस कारणले त्यो राजा हुने चाहिँले भाले अनि रानी हुनेले पोथीले हामीले यहाँ थानमा पूजा गरिन्छ पूर्णिमाको दिनमा। र आज पनि हामीले सेलाउने जाने दिनमा पनि त्यस्तै प्रकारले राजाको पक्षबाट दुईवटा भाले र रानीपट्टिबाट दुईवटा पोथी थानमा लगाएर कुखुराको अन्डासहित सब लगाएर सेलाइन्छ हामीले थानमा लगाएर।
अब अन्तिममा यहाँ चाहिँ अब यो ठाउँमा यो चाहिँ दुराहरूको चाहिँ कति छन्, उहाँहरूको बसोबास चाहिँ कस्तो तरिकाको छ यहाँ?
दुराको बस्ती भन्नाले हाम्रो लमजुङ जिल्लामा त सबभन्दा ठुलो इलाका एरिया बहु जाति भएको दुरा जातिको सङ्ख्या धेरै भएको लमजुङ जिल्ला नै हो। तर अहिले दुरा डाँडा पनि भनिन्छ, सिन्दुरे के भन्छ सुन्दर बजार नगरपालिकामा पर्छ तिनीहरू, यता सिन्दुरे ठुलस्वारा पर्छ, यता हाँडीखोला, हामी बर्धन, नेटा, यस्तै दुराहरू बस्ती थुप्रै छ। लगभग 400-500 घरभन्दा कमी छैन हामी लमजुङ जिल्लामा घरधुरी सङ्ख्या। तर हाम्रो गाउँमा हाँडीखोला बर्धनमा मात्रै लगभग 100 घरभन्दा कमी छैन। यसैमा मध्ये पनि गाउँ गाउँको टोल टोलको उ गरेर छुट्याउँदाखेरिमा हामी नास्के बर्धनको गाउँ परियो। त्यस कारणले तल्लो हाँडीखोला डाँडा गाउँमा पनि घाटो लगाएको छ, ठुलस्वारामा पनि लगाएको छ, तुर्लुङकोटमा पनि लगाएको छ, दुरारकै बस्तीमा। यो आफ्नो उसले समय समयमा लगाउने एउटा गहना भनौँ, सधैँभरि त लगाइन्न सतीघाटो त यो साल बर्खा लाग्नेको सबभन्दा अन्तिम चाड बर्खा लाग्यो। अब यो चाडबाट बिदाबादी हुन्छ, हामी अब खेतीपातीपट्टि लाग्छौँ। अनि हिउँदो लागेपछि फेरि अर्को नाच, सोरठी नाच, रामायण नाच यो चाहिँ हामीले गरिन्छ। चुट्का लाउने, यो के भन्छ कौरा नाच, बार के भन्छ आमा समूहहरूले गाउने ठाडो भाका यस्तै गाइन्छ।
भनेपछि अब चाहिँ आजको यो चाहिँ विसर्जन भइसकेपछि अनि खेतीबालीमा व्यस्त हुने।
खेतीबाली व्यस्त हुन्छ। सबभन्दा पहिला त हाम्रो यो आज यो भोजको कार्यक्रम हुन्छ। यो घाँटो सेलाइसकेपछि हामीले के गरिन्छ भने जति पनि पहिला पहिला त अब वल्लो गाउँ पल्लो गाउँ परदेशीहरूबाट आएर यहाँ दान दक्षिणा गर्ने ऊ हुन्थ्यो। तर यसपटक हाम्रो त्यति बाहिरबाट चारैपट्टि घाँटो लागेको हुनाले यहाँ उपस्थित भएन त्यति साह्रो। र मनोरञ्जन चाहिँ हाम्रो गाउँको तर्फबाट गरियो र भोजको बेलामा चाहिँ हामीले सबैले निमन्त्रण गरिन्छ र त्यतिखेर चाहिँ उनीहरू आउँछ, रमाइलो गरिन्छ। त्यही हो।